मजाले चाहिँ यहाँनिर चाहिँ गुटमुटेर बसेको छ। र अब यो सर्पलाई चाहिँ म चाहिँ ढिला नगरिकन निकाल्न चाहिँ गइरहेको छु। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्साको बनियार भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ यो घरभित्र चाहिँ सर्प आएको छ भनेर चाहिँ मलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ फोन गर्नुभएको थियो र म चाहिँ सर्प रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु। अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ र कुन सर्प रहेको छ। कहाँनिर हो? कसले फोन गर्नुभएको थियो पहिला मलाई? तपाईँले फोन गर्नुभयो बिहान?
हामी तिनैजना एउटै परिवारको के।
ए, त्यो त मैले बुझेँ एउटै परिवारको हुनुहुन्छ भने। बिहान कसले सर्प कसले देख्नुभएको सुरुमा?
मैले सुरुमा राति चाहिँ बुहारीले देखेको।
ए, यो कोठाभित्र
हजुर,
र सर्प चाहिँ यहाँभित्र छ भन्दै हुनुहुन्छ। अब हेरौँ कहाँनिर छ सर्प।
आउनुहोस् न, आउनुहोस्, हेर्नुहोस् यहाँ देख्नु।
ए अँ, सर्प चाहिँ त्यहाँ रहेछ। यो सर्प चाहिँ के गर्दाखेरि देखा परेको राति?
राति बाख्रा चाहिँ हामी बाँध्छौँ यसमा।
ए, यो बाख्रा पानी ठाउँ रहेछ।
हजुर, अनि यसमा चाहिँ माथि चाहिँ बसेको थियो।
अँ, ए
बुहारी आउँदाखेरि देखि उसले भागी सर्प छ भनेर। हामी बाख्रा राखेनौँ राति, त्यो कोठामा चाहिँ राख्यौँ, खाली बस्यो।
अँ,
आगो चाहिँ बाल्यो हामी,
ए, अनि आगो बालेर सर्प भाग्यो त?
भागेन।
यो तपाईँले धुवाँ लगाउनु भएर चाहिँ यहाँ हेर्नु होला, यो चाहिँ सर्प भगाउनको लागि चाहिँ उहाँले चाहिँ धुवाँ लगाउनु भएको छ र धुवाँमा पिना पनि हाल्नु भएको छ है।
भागेको भए त किन छ।
सुतीको कपडा छ अनि पिना छ। सुतीको कपडा र पिना जलायो भने चाहिँ सर्प भाग्छ भनेर चाहिँ गाउँघरतिर चाहिँ एउटा चाहिँ अन्धविश्वास छ गाउँघरतिर।
अनि त्यो एउटा ऊ पनि छ सर, यो जो कुखुराको चाहिँ अन्डा जुन प्याक हुन्छ नि, त्यो पनि बालेको थिएँ, त्यसको गन्धले पनि भाग्छ, सुँघेर
अँ ल हेर्नु, यहाँ कुखुराको अन्डा राख्ने क्रेट पनि बाल्नु भएको छ यहाँनिर। त्यो त्यति गर्दाखेरि पनि सर्प भागेन होइन त बाजे?
भागेन। हजुर,
के अरे सुतीको कपडा र पिना जलाउँदाखेरि पनि सर्प भागेन, अन्डाको क्रेट बाल्दाखेरि पनि सर्प भागेन।
भागेन।
त्यसपछि बल्ल मलाई उहाँले बोलाउनु भयो। तपाईँहरू यति कुरा क्लियर हुनुहोला। मैले चाहिँ भिडियो बनाउँछु, भिडियो बनाएर युट्युबमा हाल्छु, धेरैजनाले हेर्नुहुन्छ र त्योबाट ज्ञान लिनुहुन्छ।
ए हजुर,
जस्तो कि धुवाँ सुवाले सर्प भाग्दैन,
भाग्दैन।
सर्पको चाहिँ बस्ने घर भयो भनेदेखि आएर बस्छ र सर्पले चाहिँ आएर बस्दैमा कसैलाई केही पनि गर्दैन। यसलाई बाइचान्स हामीले कुल्ची ओर्यो भनेदेखि राति तपाईँले बाख्रा बाँध्नुहुन्छ, यहाँ बाख्रा बाँध्न आउँदाखेरि यसलाई कुल्ची ओर्यो भने चाहिँ टोक्छ। र यसरी काठहरू राखेको ठाउँमा, ढुङ्गा राखेको ठाउँमा, इँटा राखेको ठाउँमा, बोराहरू राखेको ठाउँमा चाहिँ सर्पहरू आएर बसिरहेको हुन्छ।
ए
यस्तो काठहरू हटाउँदाखेरि चाहिँ एकदम सतर्क भएर हटाउनु पर्ने हुन्छ। डाइरेक्ट यसरी चाहिँ काठ हटाउनलाई चाहिँ यसरी हात लग्यो भने सर्प रहेछ भने सर्पले चाहिँ हातमा टोक्न सक्छ। त्यही भएर चाहिँ यस्तो काठहरू हटाउँदाखेरि चाहिँ एकदमै सतर्क हुनुहोला। मेरो भिडियो बनाउनुको मुख्य उद्देश्य नै त्यही हो। र हेर्नु होला, सर्प चाहिँ यहाँनिर बसिरहेछ। यो चाहिँ गोबन सर्प हो र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ मजाले चाहिँ यहाँनिर चाहिँ गुटमुटेर बसेको छ। र अब यो सर्पलाई चाहिँ म चाहिँ ढिला नगरिकन निकाल्न चाहिँ गइरहेको छु। यो सर्पको चाहिँ टाउको यहाँनिर छ, हेर्नु, जिब्रो निकालिरहेको छ। र अब यसलाई चाहिँ म बाहिर निकाल्न गइरहेको छु।
तपाईँ आफ्नो आइडियालाई समात्नु है, हामी त भागेन।
तपाईँ भाग्ने?
हजुर, भाग्नु।
ल हेर्नु, सर्प चाहिँ मैले समातिसकेको छु। यसमा एउटा मात्रै सर्प होला कि अरू पनि होला?
खोइ अब काठ हटाउँदा थाहा हुन्छ सर।
यसरी चाहिँ सर्पलाई चाहिँ सर्दी लागे जस्तो लागिरहेछ, त्यस्तो आवाज आइरहेछ। बाहिर आइज बाबु, बाहिर आइज। तपाईँले चाहिँ दाइ त्यो काठ अलिकति उचालिदिनु न, काठमा गएर फसिहालेको थियो। अब डराउनु पर्दैन, सर्प मेरो हातमा आइसकेको छ। अलिकति काठ हल्का भयो भने निस्किहाल्छ।
हट हट नतुनी क्या,
बस्न दिनु न, केही फरक पर्दैन। हातैले उचाल्नु न त्यहाँ गएर। डर लाग्यो कि क्या हो तपाईँलाई?
डर त लाग्छ नि सर।
ए बाजेलाई डर लाग्यो है।
मुख चाहिँ उतैतिर छ।
यसरी चाहिँ जबरजस्ती तान्दाखेरि यसलाई चोट पनि लाग्छ, त्यही भएर यसलाई चोट नलागिकन निकाल्ने भनेको झन् चेप्यो। उत्यो काठ उचाल्नु न त्यहाँ गएर हातले।
टाउको त्यहाँ निस्किसकेको छ।
ल उठाउनु त, उठाउनु त, काठ उठाउनु त। ल हट्नु हट्नु, तपाईँ त्यहाँबाट हट्नु।
हेर्नु होला, यो सर्प चाहिँ कोब्रा सर्प हो। अब यसलाई चाहिँ म चाहिँ बाहिर लगिरहेको छु।
कचुवा छोड्दै बा कैसन साफ हो गइल बा।
यता आउनु बाजे यता। यसरी चाहिँ यो घरतिर हाँसहरू, कुखुराको चल्लाहरू भयो भने पनि यो सर्प चाहिँ आउने गर्छ। अनि अर्को अन्धविश्वास के छ भने नि बाजे, यो गोवन सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै लखाटी लखाटी टोक्छ भन्ने पनि एउटा अन्धविश्वास छ, त्यो पनि गलत कुरा हो।
हजुर हजुर।
यो सर्पले चाहिँ मान्छेलाई चाहिँ लखाटी लखाटी चाहिँ टोक्दैन है। यसलाई मैले यिनीहरू छोडिदिएँ है। यो चाहिँ टोक्ने विचारमा चाहिँ छैन, यो चाहिँ भाग्ने विचारमा छ। हेर्नु, यो चाहिँ खालि आफ्नो ज्यान बचाएर भाग्ने विचारमा चाहिँ हुन्छ। यो चाहिँ मान्छेलाई टोक्ने विचारमा हुँदैन। यसलाई चाहिँ कहिलेकाहीँ हामीले कुल्च्यो भने, हातले समात्यो भने बल्ल यसले चाहिँ आफ्नो ज्यान बचाउनुको लागि चाहिँ टोक्छ।
यसको जोडी पनि होला सर, म एकचोटि हेरौँ भित्र।
जोडी हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँले चाहिँ बरु त्यो मोटरसाइकलमा झोला छ ल्याइदिनु न, यसलाई म झोलामा हाल्न गइरहेको छु। यसमा चाहिँ न्युरोटोक्सिन नामको चाहिँ भेनम हुन्छ र यसले कसैलाई टोकिहाल्यो भने चाहिँ टोकेको ठाउँमा कहिलेकाहीँ एउटा दाँतको डाम, कहिलेकाहीँ दुईवटा दाँतको डाम देखिन सक्छ र टोकेको ठाउँबाट रगतहरू आउने, टोकेको ठाउँ सुन्निने, पोल्ने, त्यसपछि धेरै ढिलो भयो भने आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने, उल्टी आउने, यस्तो यस्तो चाहिँ लक्षणहरू आउँछ।
यता हेऱ्यो न,
र कसैलाई पनि रातिको समयमा कुनै पनि चिजले टोकेको जस्तो चाहिँ लाग्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। यसलाई चाहिँ म अब झोलामा हाल्न गइरहेको छु।
डर लाग्दैन तपाईँहरूलाई?
मलाई त लाग्दैन, मलाई त डर 1% पनि लाग्दैन।
एकछिन पर्खनु त, म हेर्छु।
ल, सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु र अरू पनि सर्प छ कि भनेर चाहिँ साउजी चाहिँ घर साउजी चाहिँ हेर्नलाई चाहिँ गइसकेँ र म पनि यसो एकचोटि हेर्नेछु अरू सर्प छ कि छैन भनेर। साउजी टर्च लाइट दियो त, हेर्नु त मजाले हटाएर हेर्नु त। यसलाई यतापट्टि राखौँ न, यतापट्टि। ल तपाईँहरू दुईजना मिलेर हटाउनु, म टर्च लाइट देखाइदिइरहेको छु है। तल भुइँमा राखेको भए चाहिँ धेरै सर्प बस्थ्यो, अब यो माथि भएको भएर धेरै सर्प नबस्यो
उतातिर त सही छैन,
छैन होला। अब
छैन सर।
अझै हटाएर हेर्ने कि यसलाई पनि निकाल्ने, हेरिहालौँ म आएको बेलामा। यसमा त छैन, किनभने यो मिलाएर राखेको थियो, यसमा छैन। ल छोडिदिनु। तर यो दुलोहरू जति पनि छ नि सुत्ने कोठातिर, भान्सा कोठातिर,
अस्ति के भयो कि त्यहाँबाट चाहिँ तिनवटा जुन भागेको थियो नि सर, एउटा समातेर लानुभयो, एउटा त्यसैको जोडी हो, एउटा कता थियो कता थियो कता पाल छ, त्यही भएर आयो। म बुहारीले अस्ति भने
यो दाउरा राख्नु भएको छ नि, यस्तो दाउरातिर पनि आएर सर्पहरू बसिरहेको हुन्छ। दाउरा निकाल्दाखेरि एकदम सतर्क भएर होसियारीपूर्वक निकाल्नुपर्ने हुन्छ।
होसियारी
अब खाना बनाउने चक्करमा त्यो डाइरेक्ट यतिकै लगेर हात लाँदाखेरि सर्प रहेछ भने टोक्न सक्छ।
म त पहिल्यै भने कि यसमा चाहिँ पस्दाखेरि चाहिँ चौको सबभन्दा यहाँ हेर्ने, यसमा लम्पसार भएर बसेको हुन्छ नि, पहिल्यै मैले सतर्क गराएको छु।
बस्छ बस्छ।
बत्तीहरू हालेर अलि उज्यालो बनाउनु पर्यो, सर्प रहेछ भने देखिन्छ, राति बत्ती बाल्नु पर्यो। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ भेटिएन, एउटा मात्रै सर्प रहेछ। र अब यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। अब चाहिँ सर्प छोड्नलाई गइरहेको छु म। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र धेरैजनाले भन्नुहुन्छ अहिले जङ्गलमा चाहिँ डढेलो लाग्ने समय छ, जङ्गलतिर छोडेको सर्पहरू मर्दैन भनेर चाहिँ भन्नुहुन्छ। कतिपय अवस्थामा कुनै कुनै प्रजातिको सर्पहरू मरिरहेको हुन्छ भनेदेखि कतिपय सर्पहरू चाहिँ हिँड्नलाई चाहिँ एकदमै छिटो हुन्छ र त्यो सर्पहरू चाहिँ प्रायः जस्तो रुखमाथि चढ्ने गर्छ, चाहे गोबन सर्प होस्, चाहे किङ कोब्रा होस्, चाहे अजिङ्गर होस्, यिनीहरूलाई चाहिँ खतराको महसुस भएपछि यिनीहरू चाहिँ रुखमाथि चढ्छ। त्यही भएर चाहिँ सबै सर्पहरू चाहिँ मर्दैन, तर कुनै कुनै सर्पहरू मरिरहेको हुन्छ। जस्तो कि माटोतिर लुकेर बसिरहेको सर्प छ भने छिटो हिँड्न सक्दैन भने त्यस्तो त्यस्तो सर्पहरू चाहिँ मर्छ। तर त्यस्तो सर्पहरू पनि दुलोभित्र छिर्न पायो भने चाहिँ बाँच्छ। र तपाईँलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।